हेलो एभ्रिवान एन्ड नमस्ते है सबैजनालाई। ल मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आजदेखि चाहिँ तपाईहरुलाई म युट्युबमा है भिडियो अपडेट मात्र हालिदिन्छु हैन, अनि लाइभ चाहिँ म टिकटकमा आउने गर्छु होला सायद है। तपाईहरुको केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। ल केही ढिलो नगरिकन नेप्सेको अपडेट हेरौँ है त। ल नेप्सेको अपडेटमा जुन यो रेन्ज भनेको जुन यो 2730 देखि 60 को एरिया, जुन यो एरिया छ है, 2730 देखि 60 को एरियामा फेरि पनि यो रिजेक्सन खाएको छ हैन। हिजो रिजेक्सन खायो, एउटा राम्रो पोइन्ट झन्डै 100 पोइन्ट्स इन्क्रिज भएकोमा फेरि 100 पोइन्ट्स डाउन भएर झन्डै 200 पोइन्ट्सको करेक्सन भनौँ हैन। त्यसपछि आज के छ भने यो लोलाई के गरे, यसको जुन यो लो जुन यो 2669 योभन्दा मुनि गएको छैन, त्यो भनेको एकदम पोजिटिभ हो र भोल्युम पनि आज इन्क्रिज छ। त्यही भएर स्टकहरू मजाले होल्ड गर्नुहोस् है। आज विकली क्लोजिङ पनि भएको छ, हामी विकली पनि हेर्छौँ। अब सिम्पली हेर्दाखेरि चाहिँ के छ भने यो रेन्ज जुन यो पोइन्ट थियो यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि बसेको जस्तो देखिन्छ हैन। त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। स्टकहरू एकदम होल्ड गर्नुहोस् है। मेरो लागि चाहिँ बुलिस ट्रिगर भइसकेको छ यो पोइन्ट भनेको है। यो जुन क्यान्डल छ यो रेड क्यान्डल भए पनि यो चाहिँ बुलिस ट्रिगर चाहिँ भइसकेको छ है। आज होल्ड हुनुमा अब ब्याङ्किङको एकदम सपोर्ट रह्यो हैन। ब्याङ्किङको पनि हामी एनालाइसिस गर्छौँ, यसको एकचोटि विकली पनि एनालाइसिस गरौँ है त। विकलीमा चाहिँ के छ भने विकलीमा चाहिँ तपाईँको यो रेन्जमै खेलिरहेछ है। अहिलेलाई पनि यो ठाउँमा एकचोटि दुईचोटि हैन यही ठाउँमा सपोर्ट लिएर बसेको छ। तर विकली क्लोजिङ पनि छ, भोल्युम पनि इन्क्रिजिङ छ है, त्यो भनेको एकदम राम्रो हो। र यो एरियामा यो कति हो 2688 है, 2688 ठ्याक्कै लगभग त्यहीँ छ। तर हेर्दाखेरि साइडवेज देखिन्छ है त, मजाको साइडवेज देखिन्छ है विकलीमा चाहिँ। त्यो भएर स्टकहरू किन्दाखेरि चाहिँ केमा ट्रेन्ड आएको छ त्यस्तो स्टकहरू चाहिँ किनिराख्नु होला है त। ल नेप्सेको विकली हेर्दाखेरि अबको लागि टार्गेट भनेको चाहिँ अबको लागि यो नै छ है। विकली हेर्दाखेरि पनि 3036, किनभने यो पार्ट पुरै लिक्विडिटी ग्र्याब गरेर है, यो लिक्विडिटी लिएर यो माथि गएर यो के भन्छ यसलाई डेभिएसन भएर फेरि तल आएको हो। अबको लागि यो लिक्विडिटीलाई ग्र्याब गर्ने हो भने यो रेन्जसम्म चाहिँ जानै पर्छ है। भनेको 3036 अथवा 3200 सम्म फेरि पनि र्याली आउने चान्स हाई छ है विकली हेर्दाखेरि। ल अब सेक्टरको अवस्था के छ हेरौँ त। पहिला ब्याङ्किङ हेरौँ। ल ब्याङ्किङमा आज राम्रो चाम आएको थियो हैन। ब्याङ्किङको जुन यो सर्ट टर्म हेर्दाखेरि चाहिँ तपाईँको ट्रेन्ड लाइन ब्रेकआउट छ है, एकदम राम्रो छ। अनि यो रेन्ज भनेको विकलीमा चाहिँ एउटा रेजिस्टेन्स देखिन्छ है, विकलीमा चाहिँ ठ्याक्कै रेजिस्टेन्स देखिन्छ। जुन यो लङ टर्म बेरिस छ हैन, जुन यो बेरिस ट्रेन्ड लाइन छ ठ्याक्कै यो ट्रेन्ड लाइनमा चाहिँ ठोकेको छ हैन। अब इनकेस यो तपाईँको यो रेन्ज ब्रेकआउट दिन्छ भने चाहिँ हामीले र्याली चाहिँ एकदम माथि हेर्छौँ। अहिले चाहिँ ब्याङ्किङ रेजिस्टेन्समै छ है, रेजिस्टेन्समै छ है। यो ब्रेकआउट दिन्छ भने चाहिँ एकदम र्याली आउने देखिन्छ है ब्याङ्किङमा। अनि अर्को फाइनेन्स हेरौँ। फाइनेन्स टोटली साइडवेज छ। जुन यो एरिया थियो 2397 भनौँ, 2400 नै भनौँ, 2400 को एरिया प्रोटेक्ट गरेसम्म ठिक छ। अहिलेलाई के छ यो पनि साइडवेजै छ है। कुनै स्टकहरू चलेको छ भने फाइनेन्सको त्यस्तो स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ फाइनेन्सको। अनि डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क चाहिँ यो पुरै यो साइडवेज हो है, यो पार्ट भनेको पुरै साइडवेज हो। अनि एउटा राम्रो पोइन्ट भनेको चाहिँ जुन यो ट्रेन्ड लाइन चाहिँ यसलाई राम्रो सपोर्ट लिएर बसेको छ है, भनेको हायर हाई सिरिजमा छ यो पनि है विकली हेर्दाखेरि है। अब अहिलेलाई रेजिस्टेन्स भनेको चाहिँ यही एरिया भयो है, यही एरियामा रेजिस्टेन्स लिएको छ, तर डराउनु चाहिँ पर्दैन है त यसमा पनि ठिक छ, अहिलेसम्म राम्रै छ विकली। यो पार्टमा रिजेक्सन आउनु स्वाभाविक हो। अबको लागि नेक्स्ट टार्गेट भनेको चाहिँ यो 6028 है त। अब यो तल आउँदाखेरि कतिसम्म तल आउँछ हेर्नु, अनि डेभलपमेन्ट ब्याङ्कमा पनि कुन कुन ट्रेन्डमा छ त्यस्तै स्टकहरू उठाउनु होला है त। त्यसपछि हाइड्रो ल हाइड्रोमा चाहिँ जुन यो अल टाइम हाई थियो यो रेन्ज हैन, यो रेन्जबाट राम्रो सेलिङ आएको छ हैन। यो पोइन्ट हेर्ने हो भने अब हेर्दाखेरि के छ भने अब यो क्लोजिङ अब खासै क्लोजिङ त राम्रो छैन हैन, तैपनि हाइड्रोमा त्यस्तो डराउनु चाहिँ पर्दैन, अहिलेसम्म ठिक छ है। हाइड्रोमा जबसम्म यो रेन्ज होल्ड गर्छ है 3370 होल्डसम्म डराउनु पर्दैन। यो पनि के छ साइडवेज छ। अब हाइड्रोमा पनि तपाईँले ट्रेन्डमा आएको स्टकहरू चाहिँ उठाइराख्दा हुन्छ है, जुन जस्तै एनजिबिएल, युपिसिएल यिनीहरू ट्रेन्डमा छ हैन, यिनीहरू स्टकहरू चाहिँ उठाइराख्दा हुन्छ हाइड्रो पावरमा। मेन्यु हेरौँ, मेन्यु पनि टोटल्ली साइडवेज छ हैन। मेन्युको पनि यो रेन्ज यो धेरैचोटि यो रेन्जमा ठोकेर हैन, यो एकचोटि दुईचोटि यो रेन्जमा चाहिँ फेक आउट गर्यो हैन, अनि यो पुरै लिक्विडिटी लिएर यो झरेको हो है। अहिले पनि के छ यो रेजिस्टेन्स फेस गरेको छ हैन, तर प्यानिक हुनु पर्दैन। अबको लागि यो म्यानुफ्याक्चरिङमा चाहिँ मैले एकदम राम्रो देखेको छ, यो लिक्विडिटी जुन छ यसलाई चाहिँ ब्रेकआउट दिन्छ है अलिकति मिड टर्म हेर्छौँ भने चाहिँ, किनभने यो रेन्जमा तपाईँको हेर्नु त रिजेक्सन खाए पनि तल जान मानेको छैन भनेको यो पनि साइडवेज छ हैन। म्यानुफ्याक्चरिङमा चाहिँ एउटा राम्रो र्याली आउँछ जस्तो देखाएको छ है मैले चाहिँ म्यानुफ्याक्चरिङमा। अब यदि एउटा राम्रो ब्रेकअप दिन्छ भने यसले जुन यो हाई छ यो हाईलाई पनि ओभरल्याप गरेर माथि गएर अनि मात्र डाउन हुन्छ है। म्यानुफ्याक्चरिङको स्टकहरू चाहिँ एकदम एकुमुलेसनमा गर्न सक्नुहुन्छ है। अर्को छ माइक्रो। माइक्रो चाहिँ जुन यो सपोर्ट थियो हैन, यही सपोर्टबाट फर्केको छ यही एरिया है। अहिलेलाई चाहिँ रेजिस्टेन्स सानो रेजिस्टेन्स फेस गरेर बसेको छ यो एरियामा है, फेस गरेर बसेको छ विथ भोल्युम भनेको यो ब्रेकआउट दिन्छ भने फेरि पनि यो रेन्ज लिक्विडिटी लिइसकेको छ। माइक्रो पनि एकदम वाच गर्दा हुन्छ है, यो रेन्ज जाँदैछ है माइक्रो पनि। यो रेन्ज भनेको फेरि पनि 5735 है, माइक्रो वाच गर्नुहोस् है धेरै नै। यो ब्रेकआउट दिन्छ भने खेलेर फेरि यो एरियामा हल्का डाउन गर्ने अनि फेरि माथि जाने है। माइक्रो फाइनेन्स पनि एकदम वाच गर्नुहोस्, एकुमुलेसनमा राख्दा हुन्छ है माइक्रो पनि। अनि अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको चाहिँ यो एकदम राम्रो पोइन्ट है। यो पोइन्ट भनेको यो एरियाबाट धेरैचोटि फर्केको छ हैन। लाइफ इन्सुरेन्स पनि अलि हेर्ने हो भने यो रेन्जसम्म फेरि पनि एक लोट लान्छ है 15,203 सम्म। अहिलेलाई यो पनि के छ साइडवेजै छ है, यो एरिया साइडवेजै छ, यहीँ खेलेर बसेको छ। यो पनि ब्रेकआउट दिन्छ भने यसको र्याली भनेको चाहिँ 15,203 सम्म फेरि पनि छ है लाइफ इन्सुरेन्स। अर्को नन लाइफ हेरौँ। नन लाइफ चाहिँ हेर्ने हो भने चाहिँ यही ट्रेन्ड लाइन है कटाउन चाहिँ सकेको छैन है। यो ट्रेन्ड लाइन गर्दाखेरि चाहिँ लगभग पोइन्टमै छ है, ब्रेकआउट गर्ने पोइन्टमा छ। तर यो पनि के देखिन्छ भने साइडवेजै देखिन्छ है। यो एरिया हेर्दाखेरि साइडवेजै देखिन्छ पुरै है। अब यो ब्रेकआउट दिन्छ भने यसले फेरि पनि टार्गेट भनेको यही 13,000 भनेदेखि 14,000सम्म फेरि पनि लान्छ है ननलाई। त्यसपछि होटेल हेरौँ। ल, होटेल पनि एकदमै राम्रो देखाएको छ है। यो हेर्नु त, यो ट्रेन्ड लाइन तान्ने हो भने राम्रो ब्रेकआउट दिएको छ। अनि एउटा रिजेक्सन आएको पार्ट भनेको चाहिँ यो पोइन्ट है, यो जुन लिक्विडिटी पोइन्ट थियो हैन, यो पोइन्टमा रिजेक्सन आएको छ। यसले लगभग अबको जाने टार्गेट भनेको होटेलको यही हो है। अल टाइम हाई चाहिँ जाँदैछ, त्यही भएर होटेलको पनि एकदम स्टकहरू फोकस गर्नु है। एसएसएल हैन राम्रो ट्रेन्डमा छ एसएसएल हेरिराख्दा हुन्छ अथवा ओएचएल हेर्दा पनि फरक पर्दैन है। तल आउँछ भने मस्ट बाई है होटल सेक्टर पनि। त्यसपछि अर्डर्स हेरौँ। अर्डर्सको चाहिँ यो पोइन्ट राम्रो सपोर्ट थियो है। हेर्नु है, अर्डर्सको के छ भने जुन यो रेन्जमा तपाईँको एकचोटि, दुईचोटि, तिनचोटि, यो पनि भनौँ चारचोटि नै भनौँ न होइन, यो डेभिएसन क्रिएट गरेर झऱ्यो। अहिले पनि के छ भने यही लेभलमा राम्रो सपोर्ट लिएर बसेको छ, त्यही भएर एकदम राम्रो छ है अर्डर सेक्टर पनि। अर्डर सेक्टरको एनआरआइसी एचआरएल हेरेर बस्नु होला है। रिटेस्टमा मजाले बाई गर्दा हुन्छ, यो झरेर तनाव लिनु पर्दैन है। यो भनेको रिटेस्ट गर्न आएको हो, रिटेस्ट गरेर फेरि माथि जाने हो है। अर्डर सेक्टर पनि राम्रो छ। अर्को भनेको इन्भेस्टमेन्ट। ल, इन्भेस्टमेन्टको के भएको छ भने जुन यो पोइन्ट है, यो अल टाइम हाई छोयो हैन, त्यसपछि तल झऱ्यो। अर्को यो रेन्जमा पनि के छ तपाईँको रिजेक्सन खायो है। यो रेन्जमा चाहिँ के देखिन्छ भने यो डेभिएसन, यो पनि डेभिएसन, यहीँ मल्टिपल टाइम्स रिजेक्सन देखिन्छ है। त्यही भएर अहिलेलाई सपोर्ट भनेको यही नै भयो। ट्रेन्ड लाइन तान्ने हो भने चाहिँ यो एरियासम्म चाहिँ आउन सक्छ है, यो एरियासम्म आउन सक्छ, जुन भनेको 109 आइसके पनि रहेछ है। रिटेस्ट चाहिँ गरिसकेको छ, तर अहिले चाहिँ अलिकति साइडवेज मात्र बसिया हो है। यहाँबाट फर्किन्छ भने यो 115 विथ भोल्युम फर्किन्छ भने यसले यो अल टाइम हाई पनि ब्रेक गर्छ है। इन्भेस्टमेन्ट चाहिँ एकदम बुलिसमै छ हैन। अब यो पनि अब अल टाइम हाई छोडेर रिजेक्सन आएर मात्र यो अलिकति रेस्ट लिएको हो हैन। अर्डर्सले पनि अल टाइम हाई छोएर तल आयो हैन, अलिकति रेस्ट लिएको हो। राम्रो देखेको चाहिँ अहिले सेक्टरमा हेर्दाखेरि होटेल हैन, त्यसपछि म्यानुफ्याक्चरिङ, ब्याङ्किङ चाहिँ अहिले रिजेक्सन एरियामै छ हैन। होटेल अनि म्यानुफ्याक्चरिङ हेरेर बस्नु होला। म्यानुफ्याक्चरिङ चाहिँ एकदम माथि जानेवाला देखाएको छ है पछि। ल, नेप्सेको अपडेट पनि भयो है, सेक्टर एनालाइसिस पनि भयो। तपाईँहरूको केही क्युरिजहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियो हेरेर कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनु होला। र हाम्रो ग्रुप पनि छ, फ्री ग्रुपको लिङ्क तल छ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है त।